आफूले गरेको सद्धर्म सत्कर्म लिएर हामी जन्मिन्छौँ, मर्छौँ र छोराहरूले गरिदिएको भनेको त नाममात्रको हुँदो रहेछ। यहाँ त विभिन्न तरिकाको फोहोरी खेलहरू हुँदो रहेछ भन्ने शीर्षकमा हो यो। आफ्नै मामा त्रैलोक्यनाथ लुइटेलको काममा नैतिक पतन र दुर्गन्ध चलेका गाउँका ठग र फटा अघि बढेपछि कविले लेख्यो। मेरो दुई शब्द कविता पुर्यो। यो ठिक लेखेँ कि बेठिक लेखेँ सुनिदिन पनि म अनुरोध गर्छु। अब त्यहाँ कस्ता कस्ता मान्छे अघि बढेर कस्तो काम भयो भन्ने कुराहरू हो यो। गति छाडा अदम खाते धर्म संस्कार त्यहाँ बग्यो, जान्दैन केही लेख्न केही त्यसले अरूका लेखले ठग्यो। गति छाडा अदम खाते धर्म संस्कार त्यहाँ बग्यो, जान्दैन लेख्न केही त्यसले अरूकै लेखले ठग्यो। किन ठग्नु जगत त्यसले बाँच्नु हामी कति छ र, किन ठग्नु जगत त्यसले बाँच्नु हामी कति छ र, अरू कोही श्रीमती जग्गा खिच्चो कोही भाउजू पत्कर। त्यहाँ भाउजू पत्कर अघि बढे। सेवाभाव हुन्छ यहाँ हेर पेटमा दारा रुखो मन, सेवाभाव हुन्छ यहाँ हेर पेटमा दारा रुखो मन, जादु हो चकचकी बुद्धि कहाँ बुझ्छन् सबैजना। सही सत्कर्म सग्लो मन सत्यकै सब भर परौँ, अलमल छ ऋषिको यसमा मान्छेको के कुरा गरौँ। अर्काका लेखले ठग्दै जिन्दगी जान्छ हे हरि, लेख्नै जान्दैन केही आफै बुद्धि छैन कठैभरि। दिए केही लान्छ ज्ञानीले नदिए जान्छ त्यो तर, दिए केही लान्छ ज्ञानीले नदिए जान्छ त्यो तर, चाहिन्छ यति भन्दै थियो खिच्चो कोही खन्ती पत्कर। ईश्वर भाव सम्झी गर्ने हो सेवा सत्कर्मका कुरा, डाक्टर इन्जिनियर वकिल पैसैमा छन् कोही, पैसैमा कोही त छन् पुरा। मतलब स्वार्थ छ मनमा चाहिँ मुखमा तेल घसे बरु, पण्डितै गति छाडा छन् कोही त खाते अदमहरू। अर्काका लेखाले ठग्दै अदम कोही भुँडी भर्दछ, कुकर्मै घरमा जन्मियो कोही भाउजू दुर्गन्ध मर्दछ। देवर भाउजू दुर्गन्धे गाउँ कोही गुरु कोही अरे गाउँ कोही कोही ठुलै गुरु, यस्ता पत्करको पूजा नगर्नु बेस हो बरु। त्यसरी अगाडि दुर्गन्ध चलेको यो जन्मै जान्छ भन्ने कुरा हो मेरो त। इमान इज्जत लियो त्यसले उसकै भाउजू दाईको, इमान इज्जत लियो त्यसले उसकै भाउजू दाईको, भेटाएछ पछि स्वास्नी भात लागे कि दमाईको। दुर्गन्ध स्वास्नी भेटायो खिच्चो पनि पत्कर, उस्तै उस्ता भए जोडी कहाँ त्यो गतिलो छ र। अर्काकै लेखाले ठग्दै झुक्क्याई खान्छ त्यो पशु, मान्छेकै भाग हो लेख्नु नलेखी कसरी बसु। अर्काका भरको मान्छे ज्ञानी मूर्ख कसो भनौँ, जान्दैन लेख्न केही त्यसले मूर्ख ज्ञानी कसो गनौँ। आफू जान्दैन ठग्दै थियो कविकै आँखी डाइबो, कुत्ताको घुमाथि हो त्यहाँभन्दा तल हुन्छ त्यो। लेख्नै जान्दैन कोही त्यसले कोही गुरु हो त्यो गुरु हुन्न जे गर, अरूकै श्रीमती लेख पहिला त्यो भाउजूका भर। पहिला दुर्गन्ध थियो गाउँ चल्यो गन्ध कति कति, दमाईसँग बिग्रेकी पातकी रहेछ श्रीमती। देवर भाउजूका कहाँ छैनन् नपादी कहाँ गनाउँछ, देवर भाउजू कहाँ छैनन् नपादी कहाँ गनाउँछ। राम्रो कहाँ पढ्छ त्यो खाते त्यतिकै बरबराउँछ। स्वास्नी उस्तै छ दुर्गन्धे गन्ध झापाई लम्भर, पहिला दमाही दुर्गन्धे अहिले बाहुनी भई तर। बेला बे छैन पाखण्डी चलायो भाउजू दाइकी, भेटाएछ पछि स्वास्नी भात लागे कि दमाईकी। आमा भाउजू हुन् उस्तै उस्तै छिन् सकिने तर, फरक छन् श्रीमती आमा सत्यवादी विचार गर।
नपस्ने के कुरा हुन्थ्यो पस्छ जहाँ त्यो उसारदा, यो जन्म बिग्रियो त्यसको हुँदैन अब त्यो रुँदा। बुझ्ने मान्छेले त्यस्तालाई पढाउँदैन। नैतिक चरित्रहीन पागल हुँदैनन् धर्मका गुरु, खन्जुत गर्न लगाए भो कामै गर्छ भने बरु। हाडनाता करणी लोग्ने दमाई दुर्गन्ध श्रीमती, हुँदैन पुज्नु दुर्गन्धे पापै लाग्छ कति कति। इमानी जोत प्रतिष्ठा भो त्यसको भैगुन कसो गरौँ, त्यो राखी यज्ञ गर्दैछन् नगर्दै बेस हो बरु। त्यस्ता अधम पातकी जो हाडनाता करणी गर्ने, देवर भाउजू बिग्रेका दुर्गन्ध जवानी कसको आएन होला, कसलाई उमेर छैन होला, कसका देवर भाउजू छैनन्, त्यस्तो गाउँमा दुर्गन्ध छ कि यदि त्यो होइन भने त्यो गाउँले कुरो गर्न नसक्नु पर्थ्यो। त्यो सबैको दुर्गन्ध चल्दैन, त्यो परिपक्व र कुरो हो। त्यसैले गर्दाखेरि दमाईसँग बात लागेकी श्रीमती देवर भाउजू दुर्गन्ध चलेको लोग्ने भेला भएर धर्मका गुरु भएर ठगेको कोही कोही ठाउँ देखेपछि मलाई चित्त दुख्यो र आँ गर्दा अलङ्कार बुझ्नुहुनेछ। नाम तोकी तोकी कविता बिस्तारै आउनेछ। अहिलेलाई यति नै। कविता श्रवण गर्ने श्रवणजनलाई धन्यवाद।